सबैजनालाई RJ Prajwal Parakhi official Facebook account हेरेर बसिराख्नुभएका सबैजनालाई हार्दिक स्वागत छ। केही दिन अगाडि हाम्रो जनजागरण माध्यमिक विद्यालय कक्षा 5 मा अध्ययनरत छात्रा बुगली बानियाँको एउटा भिडियो फेसबुक र टिकटकमा राखेको थिएँ। अथाह माया गरिदिनु भयो र नानीलाई अत्यन्त रुचाइदिनु भयो, त्यसको लागि सबैलाई धन्यवाद दिन चाहन्छु। यसै जुन नानीको प्रतिभाले देखेर साथीहरू त्यो नानीको भिडियोलाई हेरेर धेरै साथीहरूले सहयोग गर्ने जुन इच्छा देखाउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै मार्फत हाम्रो बुगली बानियाँको जुन कलालाई मन पराएर नानीको एउटा शैक्षिक यात्रा सँगै साङ्गीतिक यात्रामा पनि राम्रो होस् भनेर केही साथीहरूले सहयोग गर्नुभएको छ। जुन हाम्रो यसमा सहयोग गर्ने हुनुहुन्छ हाम्रो काभ्रेपलान्चोक जिल्ला मन्डन देउपुर नगरपालिका वडा नम्बर 11 जैसिथोक बस्ने दिपक काफ्ले, जुन हाल अहिले वैदेशिक रोजगारको सिलसिलामा दक्षिण कोरियामा हुनुहुन्छ। जुन नानीको पढाइ सफल होस् भनेर जुन हाम्रो दिपक काफ्ले सर, दिपक काफ्ले एकदमै उहाँ चाहिँ समाजसेवी सहयोगी हुनुहुन्छ। उहाँले चाहिँ नानीको पढाइमा सहजता होस् भनेर, शैक्षिक उपलब्धि होस् भनेर नानीलाई करिबन 2000 बराबरको स्टेसनरी सामान प्रदान गर्नुभएको छ। सो दिपक काफ्ले सरलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। सो शैक्षिक सामग्री जुन छ, स्टेसनरी सामग्री जुन यो म कहाँ छ, म जुन बुगली बानियाँको मम्मी आउनु भएको छ दिपा बानियाँ, म त्यो जुन स्टेसनरी सामग्री हस्तान्तरण गर्न गइरहेको छु, बहिनीलाई दिन गइरहेको छ। स्टेसनरी सामग्री जुन यो म कहाँ छ, म जुन बुगली बानियाँको मम्मी आउनु भएको छ दिपा बानियाँ, म त्यो स्टेसनरी सामग्री हस्तान्तरण गर्न गइरहेको छु, बहिनीलाई दिन गइरहेको छु। ल जुन हाम्रो दिपक काफ्ले सरको सहयोगले नानीको जुन पढाइ अझै अब्बल हुनेछ, नानी पढ्नमा राम्री छिन् क्यारे, नानी कक्षामा पनि प्रथम हुने भएकोले नानीको अझै यस सहयोगले पनि नानीको पढाइमा अझै झन् सहजता हुनेछ, नानी अझै राम्रो गर्दै जानेछिन् भन्ने हामीलाई पूर्ण विश्वास छ। ल के भन्न चाहन्छौ जुन सरले हाम्रो दिपक काफ्ले सरलाई के भन्न चाहन्छौ?
उहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।
सर अनि ल
अझै थप माया गरिदिनु होला।
पक्कै पनि नानीलाई मैले जुन हाम्रो दिपक काफ्ले सरले जुन उहाँ चाहिँ समाजसेवी हुनुहुन्छ, वैदेशिक रोजगारको सिलसिलामा उहाँ चाहिँ दक्षिण कोरियामा हुनुहुन्छ, नानीको कलालाई सम्मान गरेर जुन यो शैक्षिक सामग्री प्रदान गर्नुभएको छ त्यो सामग्री मैले बुगली बानियाँ र बुगली बानियाँको मम्मीलाई मैले सामग्री हस्तान्तरण गरिसकेको छु। म दिपक काफ्ले सरलाई फेरि फेरि धन्यवाद दिन चाहन्छु। आउँदा दिनहरू पनि यहाँको सहयोग रहनेछ भन्ने मलाई पूर्ण विश्वास छ र बुगली बानियाँको आउँदा दिनमा साङ्गीतिक यात्रा र शैक्षिक यात्रा एकदम सफल रहोस्, हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ। नानी कस्तो लागिरहेछ? अब म मम्मीलाई सोध्छु यो क्वेसन, कस्तो लागिरहेछ यसरी नानी भाइरल हुँदै गर्दा के लागिरहेछ?
मेरा तर्फबाट सबैलाई नमस्कार। मेरी छोरीको प्रगति गर्दा मलाई धेरै खुसी लागेको छ। यस्तो होला भन्ने मलाई कहिले पनि लागेको थिएन, तर अब आउँदो दिनमा सबैले यस्तै गरेर छोरीलाई माया गरेर पहिला प्राथमिकता छोरीको पढाइलाई अगाडि बढाउनु छ, त्यसपछि छोरीको साङ्गीतिक पनि त्यस साथसाथै अगाडि बढाउनु छ। र कसैले सेयर, लाइक र सब्सक्राइब नगरेको भए गरिदिनु होला र धेरै माया गरिदिनु होला। मेरी छोरीलाई सबभन्दा अगाडि बढाइदिनु होला।
नानीलाई हामी गीत गाउन काठमाडौँ लियौँ भने हामी लिन सक्छौँ कि नै? के गर्छौँ हामी काठमाडौँ जान नानीलाई लिन सक्छौँ कि नै?
लिन त सकिन्छ, तर पहिला प्राथमिक भनेको छोरीलाई पढाइ हो। पढाइ र यो साङ्गीतिक कार्यक्रम अगाडि बढाउने हो भने चाहिँ छोरीलाई लगे पनि हुन्छ। एउटै साङ्गीतिक कार्यक्रम गर्ने र पढाइमा ऊ बाधा आउँछ भने हामी लाउने चाहना छैन भनौँ।
पक्कै पनि आदरणीय दर्शक महानुभावहरू, बुगली बानियाँको मम्मीको जुन दिपा बानियाँको मुखार बिन्दुबाट मुखबाट तपाईँले सुनिसक्नु भएको छ।
सबले
पहिलो प्राथमिकता भनेको नानीको पढाइ र अर्को भनेको यो साङ्गीतिक यात्रा हो। सो सबैले नानीको साङ्गीतिक यात्रालाई अगाडि बढाउन चाहनुहुन्छ भने नानीको पढाइलाई अझै माथि पुगेर राम्रो मान्छे बनेको देख्न चाहनुहुन्छ भने तपाईँले पनि सहयोग गर्नुहोला, नानीको कलालाई सम्मान गरिदिनु हुनेछ भन्ने म सबैलाई अनुरोध गर्न चाहन्छु र सबैलाई हामी सबैको तर्फबाट अनुरोध पनि छ।
अनुरोध पनि छ र फेरि सबलाई धन्यवाद पनि छ छोरीलाई भाइरल बनाउनु भएकोमा।
अझै फेरि यस्तै गरिदिनु होला भनी मेरो आग्रह छ।
नानीको कलालाई माया गरिदिनु। ल बुगली, जाँदा जाँदा के भन्ने?
माया गरिदिनु होला।
उहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि मेरो भिडियोलाई मन पराउनु होला, कमेन्ट गर्न नभुल्नुहोला।
नानी।